अगाडि बढाएन भने युवाले कहिले काम सिक्छ, हो कि होइन? सधैँ बुढाहरूले मात्रै समातेर राखेर अनि युवाहरू चाहिँ के हुन्छ त, उनीहरूको दिमाग चाहिँ सङ्कुचित हुँदै जान्छ क्या।
हजुर
त्यस कारणले आजको जुन छ उपसभामुखको चुनावमा चाहिँ युवामा पनि जेनजीहरूलाई यसरी एउटा चाहिँ प्रतिनिधित्व गराउनु भनेको एकदम ठुलो कदम हो।
हजुर।
अब यसै गर्यो भनेदेखि के हुन्छ भने अरू जेनजीहरू अब अरू युवाहरूलाई पनि उत्साह आउँछ क्या।
मानिसहरू तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश नै सुन्न चाहेनन् यिनीहरू, सबै विदेशी रहेछन् र भनेर भन्नुभयो नि तपाईँहरूलाई त।
त्यसैले मैले त्यो त भन्नुभएको बेला भन्छन्, अब ठिकै छ भनेर केही फरक पर्दैन होइन।
तपाईँहरू विदेशी हो र?
खोइ थाहा छैन त,
विदेशी हो र? त्यही आरोप लाग्यो त हजुरहरूमाथि।
म्याग्देली हो, म्याग्देली कहाँ विदेशी हुन्छ?
नेपाली हो कि विदेशी हो थाहा छैन भन्नु न, अब के भन्ने त अब
हजुर। अब यसरी आज जुन रूपमा लगभग लगभग एमाले र राप्रपा बाहेकका सबैले भोट हाल्दै गर्दाखेरि अन्य दलले पनि युवा नै खोजेको रहेछ भन्ने मेसेज हो यो।
हो होइन के। अब यस्तो हो कुरा, मेन कुरो चाहिँ अब पहिला त महिलाको प्रतिनिधित्व हो, दोस्रो चाहिँ के हो त भन्दाखेरि प्रतिपक्षी दल हुनुपर्ने भन्ने कुरा हो।
हो।
अब तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यङ युवा हुनुपर्ने भन्ने कुराहरू हो। अब त्यसैले चाहिँ यो
यस्तो निर्वाचनको बेला हैन स्वतन्त्र सांसदलाई चाहिँ मोलमोलाई हुन्छ रे हैन, ठुल्ठुला अफरहरू आउँछ रे, तपाईँले श्रम संस्कृतिलाई मतदान गर्नुभएको छ, त्यस्तो केही अफरहरू आयो कि आएन?
पहिला पहिला हुन्थ्यो होला, अहिले थाहा छैन। पहिला पहिला